हेलो हेलो, गुड मर्निङ साथीहरू, आइसक्नु भएछ हाम्रो जुममा। हजुरहरूले जीके पढ्नु भएन कि क्या हो आज? यति छिटो जुममा आइसक्नु भएछ। आज जीके पढ्नु भएन हजुरहरूले? दिपाजीले पनि पढ्नु भएन, दिपा शेर्पालीजीले पनि आज जीके पढ्नु भएन कि क्या हो? हजुर नमस्ते नमस्ते निर्मलाजी, के छ निर्मला सिस? अनि जीके पढेको होइन आज? अनि जीके नपढिकन सिधै यतातिर? ए पढेर आएको, ल ठिक छ। अनि अब निमाविको त परीक्षा आउन लागिसक्यो, के छ हजुरहरूको खबर? कतिको तयारी गर्नुभएको छ? कतिको प्रिपेयर भइसक्नु भएको छ निमाविको लागि? अब त औँलामा गन्न मिल्ने दिन आइसकेको छ हजुरहरूको पनि परीक्षा नजिक नजिक। ल भन्नु त, म्यासेज गर्नु त, जीके भएन छुट्यो, किन छुटाउनु भयो हाम्रो वीरेन्द्रजीले? जीके क्लास चलिरहेछ नि। ठिकै छ, अब ठिकै तयारीले होइन है, अब त अलि धेरै तयारी हुनु पर्यो। अब ठिकैको तयारीले अब पढाइ पुग्दैन। ए बिहानमा, ल ठिक छ ठिक छ, अनि टाइम सक्यो होला भन्। ए ल ठिक छ, होइन अब जीके पनि नछुटाउनु होला है। शिक्षा हजुरहरूलाई समस्या हुँदैन, हजुरहरू शिक्षा अलरेडी जानिसक्नु भएको छ, लाइसेन्समा पनि हजुरहरूले शिक्षा नै पढेर आउनु भएको छ, अनि योभन्दा अगाडि पनि एकचोटि कोर्स सकिसक्नु भएको छ। त्यसकारण अब जीके भने नछुटाउनु होला। जीके आइक्यू हजुरहरूलाई पास गराउन मद्दत गर्ने नै हजुरहरूलाई जीके आइक्यूले नै हो। ल भर्खर भर्खर सबैजना आउँदै हुनुहुन्छ। नमस्ते नमस्ते नितु छेत्रीजी, हाम्रो लाइभबाट पनि नितुले नमस्ते भनिराख्नु भएको छ। ल अब हजुरहरू नयाँ हुनुहुन्छ भने पनि कोर्स सुरु भइसकेको छ, हिजोबाट सामान्य ज्ञानको नयाँ क्लास सुरु भइसक्यो, शिक्षाको पनि नयाँ क्लास सुरु भइसकेको छ। त्यस कारणले अब कसैले पनि क्लास नछुटाउनु होला। हजुरहरूको क्लास अब रिभिजन हुँदैन, परीक्षा आउन लागिसकेको छ, अब कोर्स सकिन्छ तर अब रिभिजन गर्न सम्भव हुँदैन। के भन्दै हुनुहुन्छ हाम्रो यहाँ सरले? ल ल अब क्लास सुरु हुनुभन्दा अगाडि यो लाइभ चाहिँ क्लास सुरु हुन लागिरहेछ। सबैजनाले हाम्रो फेसबुकमा गएर आजको लाइभ चाहिँ सबजना साथीहरूले लाइभ आफ्नो आफ्नो वालमा सेयर गरेर मलाई यहाँ जुममा आएर मैले सेयर गरेँ मिस भनेर म्यासेज गर्नु त। ल सबैजनाले मलाई यहाँ मैले लाइभ सेयर गरेँ मिस भनेर म्यासेज गर्नु ल। कसले गर्नुहुँदैछ है? नमस्ते नमस्ते रेखाजी। ठिक छ, हजुरहरूले मर्निङमा पनि त्यही जीके, बेलुकामा पनि त्यही पढ्दा पढ्दा त अब त हजुरहरूलाई प्रत्येक युनिट युनिट टपिक्स टपिक्सको त्यहाँ भित्र भएको जति पेज नम्बर पनि याद हुन लागिसक्यो होला।
फिजिकलको विद्यार्थी हो। शनिबार हामीले जानेका छौँ नि भनेर भन्नु।
अब बिहान पनि जीके, दिउँसो पनि जीके, साँझ पनि जीके हुने मान्छेहरूको अब एक्जाममा चाहिँ कम्तीमा पनि 45 मिल्न पर्यो है। अब आउने शनिबार चाहिँ मैले नाम एकदम ख्याल गरेको छु कविताजी, 45 मिल्न पर्यो ल हजुरहरूको। ल मैले गरेँ भन्नुभएको छ हाम्रो देव कुमारीजी नेपालीजीले, ल उहाँलाई धेरै धेरै बधाई छ। ल धन्यवाद हजुरलाई। अनि त्यसपछि हाम्रो रेगुलर नछुटाउनु होला, पेजलाई लाइक फलो गरेर हेर्नु होला। हामीले चाहिने क्वेसनहरू हजुरहरूलाई राखिदिइराखेका हुन्छौँ। एक्जाम कहिले हुन्छ, कहाँ हुन्छ, सेन्टरहरूदेखि लिएर हरेक कुराहरू हामीले हजुरहरूलाई पेजमा इन्फर्म दिइराखेका हुन्छौँ। हाम्रो पेजमा नि हेर्दै गर्नु होला। र जति पनि नयाँ साथीहरू हुनुहुन्छ हाम्रो लाइभमा, अब ढिलो गर्ने होइन है, हजुरहरूको क्लास सुरु हुन लागिसक्यो, 2 दिन भइसक्यो नयाँ क्लास गएको, त्यस कारणले अब नछुटाउनु होला। लाइसेन्स पास गरे जस्तो सजिलो आयोग पास गर्न हुँदैन, धेरै गाह्रो हुन्छ। ल मैले पनि सेयर गरेँ भन्नुभएको छ, ल हजुरलाई पनि हाम्रो तर्फबाट धेरै धेरै बधाई छ, धन्यवाद पनि हो भन्नुभएको छ। ठिक छ ठिक छ। हजुर दिपकजी हजुर भन्नुहोस्। ल कसले लाइभ सेयर गर्नुभयो, कसले लाइभ सेयर गर्नुभयो? ल लाइभ सेयर गर्ने जतिले मलाई भन्नु त, किन भन्दाखेरि हजुरहरूको यो क्वेसन हजुरहरूको मोबाइलको पेजमा रह्यो भनेदेखि हजुरहरूले समय मिलेको बेला हेर्न पढ्न पाउनुहुन्छ भनेर मात्रै हो है। ल नमस्ते नमस्ते। ल निर्मलाजीलाई पनि thank you live share गर्नुभएकोमा।
र अनि हाम्रो लाइभमा जति पनि साथीहरू जहाँदेखि हुनुहुन्छ हजुरहरू अनलाइन क्लास जोडिनुहुन्छ भने पनि अनलाइन पढ्ने साथीहरू पनि अब ढिलो नगरिकन अनलाइन क्लासमा जोडिएर रेगुलर रूपमा पढ्नु होला। किनकि लाइभमा हेरेर एउटा दुईटा क्वेसन यताको लाइभमा अर्को लाइभमा एउटा दुईटा क्वेसन हेरेर पास गर्न गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि रेगुलर क्लास जबसम्म रेगुलर क्लास जोइन गरिँदैन तबसम्म भित्रको विषयवस्तु नजानिकन हजुरहरूले बाहिर बाहिरको विषयवस्तु टिप्न धेरै गाह्रो हुन्छ। 9857084804मा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ र रेगुलर क्लासमा जोडिनु होला। र फिजिकल आउन सम्भव भएको साथीहरू बुटोल मिलन चोकमा फिजिकल क्लास चलिरहेको छ, त्यस कारणले बुटोल मिलन चोकमा आएर हजुरहरू फिजिकली रूपमै उपस्थित भएर पनि पढ्न सक्नुहुन्छ। ल निरुता छेत्रीजीले नि मैले गरेँ भन्नुभएको छ। ल आज चाहिँ आउने क्वेसनहरू अहिले सरले गराउने फिडब्याकबाट चाहिँ सबैजनाले धेरैभन्दा धेरै क्वेसन मिलाउने कोसिस गर्नुहोला। अब हजुरहरूको तयारी आधा आधी हुनुपर्ने बेला भइसक्यो, त्यस कारणले गर्दा अब सर पनि आइसक्नु भएको छ होला, म सरलाई नै दिन्छु। विष्णु सर ल आउनु भएछ, ल म सरलाई नै दिएँ है।
नमस्ते।
सर नमस्कार।
हजुर नमस्ते मिस।
ल मैले अब हजुरलाई नै दिन्छु।
हजुर हस्।
अब हजुरले नै कुरा गर्नु होला। हस् सर।
हस् ल ल नमस्ते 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 सम्पूर्ण साथीहरूलाई स्वागत छ। ल आजको सेसनबाट नमस्ते। ल सम्पूर्ण साथीहरूलाई ल फेरि पनि यो महत्त्वपूर्ण सेसनमा स्वागत छ। धेरैजना साथीहरू जोडिने क्रम जारी छ। हामीलाई फेसबुक पेजबाट पनि प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। सम्पूर्ण साथीहरूलाई स्वागत छ। यो आजको प्रश्नोत्तर सेसन एकदमै महत्त्वपूर्ण छ हो। ल ओके, अहिले आइसक्नु भएको छ, ठिक छ। यो महत्त्वपूर्ण प्रश्नोत्तर छन्, तसर्थ तपाईँले यसलाई एक सेयर गरेर राख्नु होला ताकि तपाईँले चाहेको बेलामा फेरि यसलाई दोहोऱ्याउन सक्नुहोस्, रिपिटेड होस् भन्ने उद्देश्य हो। र तपाईँ जस्तै दूरदराजमा भएका साथीहरूले पनि तपाईँ मार्फत केही सिक्न सक्ने अवस्था हुन सक्छ। त्यसका लागि तपाईँले एक सेयर गर्नलाई कन्जुसै नगर्नु होला, यो तपाईँको धर्म हो। अब हामी विषयवस्तुतर्फै अगाडि बढ्छौँ। ल हेर्नुहोस्, अब भक्तपुरको 55 झ्याले दरबार कसले बनाएका हुन्? 55 झ्याले दरबार कसले बनाए भन्ने प्रश्न त जानेर एकचोटि मिलाइसकेपछि त तपाईँलाई यो सम्झिरहने गरी मिलाउनु पर्यो है। तपाईँले थाहा छैन, ठिक छ, थाहा छ भने अब तपाईँले 55 झ्याले दरबार बनाउने को हुन्? भूपतिन्द्र मल्ल, हैन? भूपतिन्द्र मल्ल। अब कसरी सम्झिनुहोस्, भक्तबाट भवबाट चाहिँ नि सेम सेम आउँछ। भक्तपुरको यो 55 झ्याले भक्तपुरमा छ, त्यो भक्तपुरको झ्याले भूपतिन्द्र मल्लले बनाएका हुन् भनेर तपाईँले यसलाई चाहिँ रिमाइन्ड गर्नु पर्यो, सम्झिरहनु पर्यो, सम्झिरहनु पर्यो। ल 55 झ्याले दरबार कसले? भूपतिन्द्र मल्ल। 5-7 चोटि यसलाई चाहिँ नि उच्चारण गर्नुहोस्। यस्ता यी कतिपय महत्त्वपूर्ण कुराहरू चाहिँ सम्झिहाल्ने हो कि। ल हेर्नुहोस्, अहिले अब तपाईँले न्युज सुन्नु भएको थियो भने यो प्रश्न ढुक्कै मिलाउनुहुन्छ। अब प्रत्येक मिडिया, फेसबुक पेज, सञ्जालमा पर्याप्त सुनिन्थ्यो, तर आधिकारिक कति हो कति हामीले ख्याल गरिन्न त। 5 लाखले एसी दे भन्ने त थाहा थियो, तर एक्ज्याक्ट कति हो त? 5,12,000 हो भन्ने पनि थाहा थियो, पछाडि कति हो त? 5,00,412 हो कि 421 हो कि 420 हो कि 422 हो? ल हो, कहिलेकाहीँ हामीले के हुन्छ भने अब थाहा भएन होइन, त्यही त। अब यो सबैले सुनेको 5,12,000ले चाहिँ एसीमा सहभागी भए भन्दै चाहिँ नि सुन्यो, तर एक्ज्याक्ट कति हो त भन्ने बेला कन्फ्युजन भइयो। अब 420 हो कि 21 हो कि 412 जस्तो पनि लाग्छ, 421 जस्तो पनि लाग्छ भन्ने भयो। र यहाँसम्म त सेम सेम छ, यहाँसम्म डाउट भएन। अब समस्या ल्यायो यतिले होइन, अब यहाँ झुक्कियो। त्यसकारण यस्ता कुराहरू होइन के गर्नुपर्छ भने हामी कन्फिडेन्ट हुनुपर्छ कि तपाईँलाई चाहिँ नि डाटा तपाईँले जानेकै हुनुपर्छ कि यस्ता महत्त्वपूर्ण डाटाहरू चाहिँ एक्ज्याक्टली जान्ने हो भने तपाईँलाई काम लाग्छ। त्यही भएर यस्ता खबरहरू न्युजहरू सुन्दै गर्दाखेरि तपाईँले त्यसलाई चाहिँ नि यसो स्किप नगरिहाल्ने, कहिलेकाहीँ त्यसलाई कि यो रहेछ है भनेर सम्झिने गर्ने हो भने धेरै फाइदा हुन्छ है हाम्रो यो शिक्षक सेवा लोकसेवा दिने साथीहरूलाई। ल 5,12,421ले अहिलेको वर्ष एसी दे। यो लिङ्क तपाईँको फेसबुक पेजमा पनि छ, तपाईँको जुममा भित्र भएका साथीहरूलाई त तपाईँको सिस्टममा चाहिँ एक्जाम लिङ्क टुडे एक्जाममा चाहिँ जानुभयो भने भइहाल्छ प्रत्येक दिनका प्रश्न। ल हेर्नुहोस्, उत्पादन क्षमताका आधारमा ठुलोबाट सानो जलविद्युत आयोजनाको क्रमको कुन सही छ? ल उत्पादन अब यहाँ दिएका मध्ये अब सबैभन्दा ठुलो कालीगण्डकी भयो। अब कहिलेकाहीँ अब पुरै होलमा ठुलो नदिएर बिच बिचबाट पनि दिन सक्छ है। त्यही भएर जताबाट दिए पनि हामीले मिलाइहाल्नु पर्ने हुन्छ। ल अब सबभन्दा ठुलो यहाँ मध्ये कालीगण्डकी, यो त्यसै मिलेन। अब तिनवटा हेर्न पर्यो। कालीगण्डकी, भोटेकोशी, मर्स्याङदी। मर्स्याङदी, भोटेकोशी यो मर्स्याङदी हो, मर्स्याङदी यहाँ छ, दुईटामा यो काटिसक्यो। अब खिम्ती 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 यहाँ पनि छुट्याउन सकेन हैन। चिलिमेको भन्दा भोटेकोशी ठुलो छ भनेपछि अप्सन सी। पढेको क्वेसन हो। ल पढेपछि त मिलिहाल्छ हैन। अध्यायमा उल्लेखित कुन चाहिँ असत्य छ? ल हेर्नुहोस् है, कुन चाहिँ सत्य छैन? क्रेडिट कार्ड प्रयोग गर्ने पहिलो नेपाली बैंक हिमालयन बैंक हो, क्रेडिट कार्डको प्रयोग गरेको। राष्ट्र बैंक बैंकहरूको पनि बैंक हो हैन। यो क्रेडिट हिमालयन ब्याङ्कले क्रेडिट कार्डको प्रयोग गरेको, अनि एटिएम कार्डहरू चाहिँ एभरेस्टले होला, तर यो चाहिँ हिमालयन हो, ठिक छ। राष्ट्र बैंक बैंकहरूको पनि बैंक हो, ठिक छ। नेपालको पहिलो बैंक राष्ट्रिय वाणिज्य बैंक हो। पहिलो बैंक राष्ट्रिय वाणिज्य बैंक हो र वाणिज्य बैंक अन्तर्गतको वाणिज्य बैंक त हो, तर कस्तो भन्दा नेपाल बैंक लिमिटेड हैन, 1994 कार्तिक 30 भनेपछि यो अप्सन ठिक छैन। ए नेपालमा क वर्गका वाणिज्य बैंकको पुँजी 2074 असार मसान्तभित्र 8 अर्ब पुर्याउनु पर्ने प्रावधान, 8 अर्ब पुर्याउनु पर्ने प्रावधान राखेर मर्च पनि भए, यो त सुनेकै हो हैन। नेपालको पहिलो बैंक भनेको नेपाल बैंक लिमिटेड 1994 कार्तिक 30 मा स्थापना भएको हो। ल अब चर्चित व्यक्ति आशा भोसलेको निधन कहिले भएको थियो? 82 मा भयो, चैतैमा पनि भयो, तर कहिले भयो? कहिले हो? चैत 26, 27, 28, 29। हो। ल चैत 29 मा भएको हो। हो, एकदमै ठिक छ। शिक्षाको विश्लेषणात्मक अर्थमा तलका मध्ये कुन पर्दैन? विश्लेषणात्मक अर्थमा कुन पर्दैन? ल हेर्नुहोस् है, ल गति के हो? त्रिमुखी हो, गतिशील हो, जीवनको तयारी हो, समायोजन चाहिँ विश्लेषणमा होइन, विश्लेषणमा होइन। ठिक छ। हर्लकले भुँडा अवस्थाको समय अवधिलाई कुन मानेका छन्? भुँडा अवस्था कहिले हो? गर्भधानदेखि 2 हप्तासम्मको हो कि, अनि 2 हप्तादेखि 2 चन्द्रमासम्म हो कि? भुँडा बन्ने कहिले हो? पहिलो 2 हप्तासम्म त फ्लोटिङको अवस्थामा तैरिएर रहन्छ। माने भुँडा भनेको आकृतिहरू बन्ने, आकार बन्ने, डल्लो बन्ने के। यो त 2 हप्तादेखि 2 चन्द्रमास भनेको 2 महिनाको अवधि हो नि त, चन्द्रमास हैन। त्यही भएर गर्भधारणको 2 हप्तादेखि 2 चन्द्रमाससम्मको अवधिलाई भुँडा अवस्था भनेर भनिन्छ गर्भधारणको है। जन्मपूर्वका 3वटा अवस्था मध्येको सेकेन्ड स्टेज। सिकेका कुरालाई प्रत्याह्वान गर्न सक्ने क्षमता वा दक्षता गुमाउनुलाई के भनिन्छ? क्षमता वा दक्षता, सिकेका कुरा। के हो? स्थानान्तरण, स्मरण, विस्मरण, आह्वान। बिर्सियो विस्मरण हैन, नसम्झेपछि विस्मरण भयो, सम्झे भए स्मरण हुन्थ्यो। प्रवेश व्यवहार भन्नाले के बुझिन्छ? कस्तो व्यवहार हामीले प्रवेश व्यवहार भन्नाले कुनलाई चिन्ने? पूर्व ज्ञानलाई चिन्ने, पूर्व अनुभव, शैक्षिक सत्रको अन्त्यमा हासिल गरेको सक्षमता, क र ख दुवै ठिक। अब प्रवेश भनेको उसको प्रवेश गर्दाखेरि पूर्व हैन पदस्थापन मूल्याङ्कन, प्रवेश व्यवहार के छ, पूर्व ज्ञान के छ, अनुभव के छ, त्यो दुईटा त एउटै कुरा हो। पूर्व अनुभव अथवा ज्ञान के छ भन्ने कुरालाई नै प्रवेश व्यवहार। सम्बन्ध प्रत्यावर्तन सिद्धान्तको प्रयोग शिक्षणमा कुन रूपमा गर्न सकिन्छ? सम्बन्ध प्रत्यावर्तनको सिद्धान्तको प्रयोग आदत र बानीको अनुशासन निर्माण गर्न, नचाहिँदा प्रतिक्रियाहरू हटाउन, प्रथम सिकाइ सिकाउन र पशुलाई तालिम दिन हैन। यी त सबै भए भनेपछि माथिका सबै सम्बन्ध प्रत्यावर्तन। अब शास्त्रीय सम्बन्ध प्रत्यावर्तन प्याभलोभको कुकुरमाथि प्रयोग गरेको सिकाइ सिद्धान्त। तलका मध्ये कुन शब्दले शिक्षाको अर्थलाई सबैभन्दा बढी प्रस्ट्याउँछ? भन्न खोजेको सबैभन्दा बढी शिक्षाको अर्थलाई प्रष्ट बनाउने के होला? ज्ञान प्राप्त गर्ने कि, व्यक्तित्व विकास गर्ने कि, अन्तर्निहित क्षमताको प्रस्फुटन गर्ने कि, सिपको विकास गर्ने? सबभन्दा बढी त ज्ञान व्यक्तित्व भन्दा पनि भित्र भएको चाहिँ नि क्षमतालाई बाहिर ल्याउने, प्रस्फुटन गर्ने, अन्तर्निहित क्षमता चाहिँ प्रस्फुटन गर्ने काम भनेकै शिक्षाले हो। सबैभन्दा बेटर सी। उत्तर बाल्यावस्थाका बालबालिकाहरूलाई आमा बुबाले दिने नाममा कुन पर्दैन? उत्तर बाल्यावस्थाका बालबालिकाहरूलाई आमा बुबाले दिने नाममा कुन पर्दैन? कुन नाम आमा बुबाले दिएको होइन? झगडालु, लापरवाही, फोहोरी, संवेदनशील। ल कुन हो? डी राइट हो। संवेदनशील होइन, झगडालु गर्छ, लापरवाही हुन्छ, अब बा आमाले त यो बेला फोहोरी हुन्छ, यी सबै भने के भनेनन्? संवेदनशील भनेनन्, यो बा आमाले भनेनन् होइन।
यो भन्ने मनोवैज्ञानिकहरूले झगडालु हुन्छ, लापरवाही हुन्छ, फोहोरी हुन्छ, जहाँ पायो त्यहीँ बस्छ, होइन, झगडा मात्रै गर्छ, आफूले भनेको नभई हुन्न भन्छ नि। पहिले सिकेको कुराले पछिल्लो सिकाइलाई सहयोग पनि गरेन र अवरोध पनि पुर्याएन भने सिकाइको कस्तो स्थानान्तरण भयो? न सहयोग गरौँ, पहिले सिकेका एउटा क्षेत्रमा सिकेको सिकाइ अर्को क्षेत्रमा काम गरिन्छ, सिकाइ स्थानान्तरण भइहाल्यो। त्यहाँ सहयोग गर्छ सकारात्मक भयो, असहयोग गर्छ नकारात्मक भयो, न सहयोग गर न अप्ठ्यारो पार्यो, केही लिङ्कै भएन। यस्तो हुनलाई दुईटाको कनेक्सनै हुनु हुँदैन, होइन? त्यस्तो अवस्थामा त्यो भयो शून्य स्थानान्तरण। यो स्थानान्तरणबाट एउटा प्रश्न सोध्छ नै नि, मामिया पनि सोधेको थियो। बालबालिकामा जुनसुकै भिन्नता भए पनि विद्यालय विभिन्न शैक्षणिक क्रियाकलापबाट तिनको सामना गर्नुपर्छ भन्ने अवधारणा कुन सिकाइ सिद्धान्तको काम हो? ल हेर्नुहोस्, जुनसुकै भिन्नता भए तापनि विद्यालयका विभिन्न शैक्षणिक क्रियाकलापबाट, अब कस्तो क्रियाकलापबाट अनि यो समाधान गर्नुपर्छ भनेर लागिन्छ? ल, यहाँ प्रश्न अलिकति गजाङ गुजुङ छ है, तपाईँ नझुक्किनु होला। बालबालिकामा जुनसुकै भिन्नता भए पनि विद्यालयका विभिन्न शैक्षणिक क्रियाकलापहरू र तिनको सामना गर्नुपर्ने हुन्छ। ती सामना गर्नको लागि हैन, जस्तो भिन्नता भए पनि सामना गर्न पर्यो। त्यसका लागि कुन सिकाइ सिद्धान्त भन्नाले कताबाट हामी जाने हो भने सजिलो हुन्छ? त्यो प्रश्न बुझ्नु भएन, प्रश्न बुझ्नुहुन्न भन्ने चाहिँ थाहा छ। ल हेर्नुहोस्, अब यहाँ सिकाइ सिद्धान्त भने तर सिकाइ सिद्धान्त दिएको छैन। अब हामी जान पर्यो के भन्दा कसरी भन्दा अब जटिलबाट सरलतिर जाने कि सरलबाट जटिलतिर, पूर्णबाट अंशतिर, पहिला पूर्ण सिकाएर अंशतिर जाने कि शिक्षकमा निर्भर हुने सिकाइ हुने भन्दा अब प्रश्नले खोजेको र उत्तरले के खोज्यो भने अब हामीले यसले के यसको यो प्रश्न र उत्तरमा र्याङ त मिलेन, तर यसले भन्न खोजेको कुरा के हो भने थिम बुझ्न पर्यो। समस्या भएका बालबालिकाहरूलाई पनि समाधान गर्ने तरिका के हो भन्न खोजेको है। त्यही भएर समाधान तरिका जहिले पनि के हुन्छ, सरलबाट जटिलतिर, समस्या भएकालाई पनि सरलबाट जटिलतिर गइयो भने सबैका समस्या समाधान हुन्छ। सरलबाट जटिल गइयो भने जान्ने लाइन भयो, नजान्ने लाइन भयो, त्यही भन्न खोजेको हो। सरलबाट जटिलमा गइयो भने सबैको सुनवाई हुन्छ, सबैको सुनवाई हुनु नै समस्या समाधान हुनु हो। सिकाइ अनुभव भन्नाले के बुझिन्छ? ल सिकाइ अनुभव, ल स्वागत छ ममन्तीजी। सिकारुको विषयवस्तुको वातावरणसँग अन्तर्क्रिया हो कि विषयवस्तु र वातावरण र सिकारुको अन्तर्क्रिया हो कि उद्देश्य प्राप्त गर्न विषयवस्तुसँग शिक्षकको अन्तर्क्रिया हो कि उद्देश्य प्राप्त गर्न विषयवस्तुसँग सिकारुको अन्तर्क्रिया हो? ल हेर्नुहोस् त कति मिठो प्रश्न। पुष्करजी एकदम ठिक छ नि, के छ तपाईँ खबर? ल के हो सिकाइ अनुभव भनेको? तपाईँले उद्देश्य प्राप्त गर्न विषयवस्तुसँग सिकारुको अन्त। ल हेर्नुहोस् है, धेरैजना साथीहरूले उत्तर डी भन्नुभयो। तर जहिले पनि सिकाइ अनुभव, तपाईँले अनुभव कहाँ गएर गर्नुहुन्छ? तपाईँले अनुभव कहाँ गएर गर्नुहुन्छ? वातावरणमा। वातावरणसँग सिकारुको उद्देश्य विषयवस्तुसँग सिकारुको अन्तर्क्रिया कहाँ हुन्छ? कक्षा कोठा, वातावरण, यी विषयवस्तुको वातावरणसँग अन्तर्क्रिया। तपाईँले विषयवस्तु, तपाईँले घाम उदाउने चाहिँ सूर्य उदाउने कुराहरू थियो, तपाईँ सूर्य उदाउने तरिका सिक्नुपर्ने थियो होइन? तपाईँ त जानु पर्यो नि ठ्याक्क फिल्डमा गएर हेर्नु पर्यो। अन्तु डाँडाको अनुभव लिनलाई त तपाईँ सूर्योदयको दृश्य भन्ने चाहिँ पाठ छ भने त्यहाँ कक्षामा सूर्योदयको दृश्य यस्तो हुन्छ भनेर सिकारुसँग अन्तर्क्रिया गरेको गरे गरेको गरे गरेर सिकाइ अनुभव हुन्छ कि उसले डाइरेक्ट फिल्डमा गएर हुन्छ?
हो, आगोमा चाहिँ हात राख्दाखेरि पोल्छ भनेर भनिरहँदा भन्दा ठ्याक्क पोल हात राख्नै दिएपछि बल्ल उसले अनुभव गर्यो है वातावरण त्यो हो कि। यस्ता प्रश्नले झुक्क्याउँछ, त्यही भएर यो प्रश्नहरू राम्रोसँग बुझ्नुभयो भने झुक्क्याउने कुरै हुँदैन। ल, आधारभूत शिक्षा कक्षा 1-3 को पाठ्यक्रमको भाषिक सिप अन्तर्गत जोड नदिएको पक्ष 1-3 को है, 1-3 को पाठ्यक्रमको भाषिक सिपमा ल के रहेछ, कुन पक्षमा जोड दिएको थिएन पाठ्यक्रम 1-3 को भाषिक सिपमा? भाषिक सिपको विकास, शब्द भण्डार र आधारभूत सञ्चार सिप, अभिव्यक्ति सिपको विकास, मातृभाषा र स्थानीय ज्ञान, कुनमा जोड दिएको छैन? अब भाषिक सिप अन्तर्गतका कुरा हेर्ने है। भाषिक सिप अन्तर्गत भाषिक सिपको विकास त गर्नै पर्यो, शब्द भण्डार चाहियो, शब्द भण्डार नभइकन भाषा आउँदै आउन्न हैन। अनि अभिव्यक्ति सिप, भाषा बोल्नलाई अभिव्यक्ति गर्नुपर्छ, यो मातृभाषा र स्थानीय ज्ञान नभए पनि हुन्छ हैन, जोड दिएको छैन आधारभूत शिक्षा पाठ्यक्रम भाषिक सिपमा है। भाषिक सिपमा चाहिँ मातृभाषामा जोड दिएको छैन, उसले चाहिँ अन्य भाषाहरू चाहिँ बाट आफ्नो भाषिक सिप विकास गर्न सक्छ हो। यसरी नझुक्किनुहोस् न, धेरै झुक्किन त हुँदैन, यतिको प्रश्नमा तपाईँ झुक्किएर त के गर्ने हो। विद्यार्थीहरूमा विशिष्टीकृत ज्ञान दिनका लागि कस्तो पाठ्यक्रम? ल हेर्नुहोस्, अस्ति हामी पाठ्यक्रम पढ्दाखेरिका कुरा, ल ट्याक्कै पाठ्यक्रमका प्रकारमा पढिसकेका छौँ। अब विशिष्टीकृत ज्ञान, विषयवस्तुको बारेमा फ्याक्ट ज्ञान दिने के, विशिष्टीकृत एकदम चाहिँ नलेज, विषयगत पाठ्यक्रम बनाउँदाखेरि ज्ञान केन्द्रित पाठ्यक्रम, ज्ञान मात्रै, नयाँ नयाँ ज्ञानहरू दिने, प्रत्येक विषयका अलग अलग पाठ्यक्रम बनाउने, अलग अलग विषयका अलग अलग पढ्दै गइयो, 6 7 8 एउटै विषय अलग अलग पढ्दै गइयो भने त पक्कै पनि त्यहाँ विशिष्टीकृत ज्ञान प्राप्त हुन्छ नि, उच्च स्तरको ज्ञान होइन। ज्ञान दिने भनेकै ज्ञान भन्दा बित्तिकै तपाईँ विषयगत पाठ्यक्रममा जानुहोस्, अरू जेसुकै शब्द भन्नुहोस् होइन, धेरै जसो। ल नेक्स्टमा जाउँ। नेपालको संविधान अनुसार दलित विद्यार्थीलाई कुन तहको शिक्षा कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क? ल अस्ति माविमा झुक्का धेरै साथीहरूलाई, अब आर्थिक रूपमा विपन्न झुक्काउन पर्ने खासै कुरा होइन, दुईटा छ, दुईटा ठ्याक्कै जानेको छ, एउटा जानेकै छैन, माथिका सबै छ भने त त्यहाँ माथिका सबै आँखा चिम गरेर लाउने हो कि, त्यस्ता प्रश्नमा झुक्किने होइन। तर पनि यसले के भनौँ, दलित विद्यार्थीहरूलाई कुन तहसम्मको शिक्षा कानुन बमोजिम छात्रवृत्ति सहित भनेको थियो, उच्च शिक्षासम्म निशुल्क, तर छात्रवृत्ति सहित प्राथमिकदेखि उच्च शिक्षासम्म, माध्यमिक तहसम्म। हो, के भनेको थियो अस्ति पनि यही भनेको थियो, प्राथमिकदेखि उच्च शिक्षासम्म, प्राथमिक भनेन अस्ति उच्च शिक्षा, यहाँ मात्रै के भनौँ, छात्रवृत्ति सहित निशुल्क उच्च शिक्षा कानुन बमोजिम। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार विद्यालयको सम्पत्ति सम्बन्धी मुद्दामा कसले कारबाही र किनारा गर्छ? हो टिका देवीजी, त्यही भएर त ताल बिग्रो। यस्ता सजिला सजिला त बिराउनै नपर्ने प्रश्न। विद्यालयको सम्पत्ति सम्बन्धी मुद्दामा कसले कारबाही र किनारा, सम्पत्तिको मुद्दा छ भने कारबाही गर्ने र किनारा लगाउने, त्यसलाई चाहिँ नि टुङ्ग्याउने काम जिम्मा कसको हुन्छ? प्रमुख जिल्ला अधिकारीको। विद्यालयको सम्पत्तिको कारबाही गर्ने र किनारा गर्ने जिम्मा चाहिँ प्रमुख जिल्ला अधिकारीको हुन्छ।
केही विशिष्ट उदाहरणहरूको अवलोकन गरी त्यसमा अनुभूत गरिएको ढाँचालाई निष्कर्ष निकाल्ने तरिका कुन हो? ल हेर्नुहोस् है, कति मिठो छ। केही विशिष्ट उदाहरणहरूको अवलोकन गरेर त्यसमा अनुभूत गरिएको ढाँचालाई निष्कर्ष निकाल्ने तरिका। कति सिधा तपाईँले पढेको छ भने प्रश्न चाहिँ हो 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 हो, तपाईँले चाहिँ नि एकदमै घरिघरि चाहिँ नि के बुझ्न पर्छ भने प्रश्नले अलिकति हिन्ट्स दिएको हुन्छ कि तपाईँलाई परीक्षाले हिन्ट्स दिएको हुन्छ। त्यो हिन्ट्स के हो भन्ने कुरा बुझ्न सक्नु भएन भने तपाईँ चिप्लिनुभयो। शिक्षा प्रश्नमा यत्तिकै चाहिँ नि केही न केही तपाईँले अब हामीले के पढेका थियौँ, अब तपाईँले पढ्ने र विश्लेषण गर्ने भनेको यही हो। एकहोरो रटेर पढेर घोकेर पनि हुँदैन। आउनेबाट नआउनेतर्फ जाने, उदाहरणबाट सूत्र अथवा नियम पत्ता लगाइयो भने त्यसलाई के भनिन्छ? आगमन विधि भनिन्छ भनेको थियो। यहाँ पनि त्यही भनेको छैन, विशिष्ट उदाहरणको अवलोकन गरेर उदाहरण हेरेर त्यसलाई चाहिँ व्याख्या गर्ने, सूत्र बनाउने, ए निष्कर्ष निकाल्ने भनेको सामान्यकरण गर्ने। त्यही भएर यसलाई के भन्छ? आगमन विधि भन्छ। आबाट आउने भनेर पढेपछि हो जङ्गलको बारेमा चाहिँ व्यक्त गर्ने हो नि। ल, विद्यालय शिक्षामा अक्षराङ्क पद्धति कार्यान्वयन कार्यविधि कसको सिफारिसमा शिक्षा मन्त्रालयले संशोधन गर्छ? ल, कार्यविधि चाहिँ संशोधन गर्न पर्यो। अच्छा, लेटर ग्रेडिङ कार्यविधि भने कसले चाहिँ गहुँ काट्दै हो र? अहिले पनि गहुँ काट्नु भएको छ रातिमा पनि? ल बधाई छ तपाईँले यस्तो राति रातिमा पनि गहुँ काट्दै लाइभ हेर्दै गर्नुभएको छ। के भयो? शिक्षा विभागले हो अहिले चाहिँ पाठ्यक्रम विकास केन्द्र को के अरे शिक्षा विभागको ठाउँमा यो चाहिँ मानव स्रोत विकास केन्द्र सिफारिस यसले गरेर बल्ल कार्यान्वयन गर्ने हो। अहिले 75बाट यो गाभिसकेपछि मानव स्रोत विकास केन्द्र। If the digit within the number 48659731 are written in ascending order from the left to right, how many digit will not change from their original position? ल, एसेन्डिङ अर्डरमा राख्दै जाँदाखेरि कतिवटा अङ्क पोजिसन चेन्ज हुँदैन? 1 3 4 5 6 7 8 9। ल, कुन कुन अङ्क, कतिवटा अङ्कको पोजिसन चेन्ज भएन? दुईटाको, तिनटाको, चारवटाको, एउटाको, कतिवटाको? दुईटाको चेन्ज भएन हो। कुन कुन भएन? एउटा 1 2 3 4 5 को भएन, यी त्यही छ। अनि 6 7 को भएन, त्यही छ। भनेपछि ए यसरी मिलाएर राख्दा 5 र 7। मनसराजी यस्तो सजिलो नि बुझ्दैन नि त, डुबाउँछ नि त फेरि। अब सानोदेखि ठुलो मिलाएर राख्दाखेरि कुनको पोजिसन जहाँको त्यही हुन्छ भन्ने कुरा मात्रै गरौँ हो। के भन्न खोजेको छ त्यसलाई हेर्नु पर्यो कि 90 को 50% भन्दा बित्तिकै 45 भयो भन्ने बुझिहाल्न पर्यो। 45 को 80%, 80% भनेको अपन 100ले भाग गर्ने हो। 100 100 भनेपछि 2 चौको 8 अनि 2 पञ्चे 10, 9 पञ्चे 45, 9 छको 9 चौको 36%। ए कार्य सम्पादनका आधारमा सुपरिवेक्षक र पुनरावलोकन समितिले गर्ने मूल्याङ्कनका आधारहरू कतिवटा छन्? कार्य सम्पादनका आधारमा सुपरिवेक्षक र पुनरावलोकन समितिले गर्ने मूल्याङ्कनका आधारहरू। अब तपाईँले धेरैजना साथीहरूले के बुझ्नुभयो भने सुपरिवेक्षक र पुनरावलोकन समिति देख्दा बित्तिकै 10 अङ्क दिन्छ भन्नुभयो हो, त्यही सम्झिहाल्नुभयो। यहाँ अङ्क सोधेको छैन, कुन कुनमा कसरी हेर्छ भन्ने कुरा सोधेको छ। आधारहरू, मूल्याङ्कन गर्ने आधारहरू कतिवटा छन् भन्दा 6वटा छन्। ए छ, सरी 8वटा, 6वटा होइन 8वटा छन् हैन। 8वटा आधारहरू पुनरावलोकन समितिले हेर्ने, मूल्याङ्कन समितिले हेर्ने आधारहरू खोजेको हो कि अङ्क कति दिन्छन् भनेन, कुन कुन आधारमा हेरेर बल्ल 6 र 4 दिन्छन् त 4 आधार हेरेर। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छैन? कुन अधिकार प्रदान गरेको छैन भन्दा विद्यालयको गुणस्तर अभिवृद्धि गाउँपालिकालाई भनेको छ, पाठ्य सामग्री 6, सिकाइ उपलब्धि परीक्षण 6, बाल उद्यानको व्यवस्था यो कसको हो? वडा समितिको हो। तपाईँले यहाँ त 23वटा बुँदा र वडा समितिका 8-9वटा बुँदा जानेपछि 1 नम्बर कन्फर्म आयो। फेरि यसमा बटार्न मिल्दैन, जे छ त्यही सोध्ने, कुन अधिकार पर्छ स्थानीय तहको र वडाको, त्यति हो। त्यति चाहिँ नि मिलाउँदा बित्तिकै 1 नम्बर पाएको, 1 नम्बर पाएको भनेको तपाईँ चाहिँ नि धेरै महत्त्वपूर्ण कुरा हो। ल, कतिवटा मिलाउनु भयो जम्मा जम्मी? जानी जानी 4वटा गयो भने त त्यो त धेरै नराम्रो कुरा हो। मनसराजी, तपाईँ चाहिँ अलि पढ्न पर्यो, अब मिल्दैन भनेर त सुख पाउनेवाला छैन, अब धेरै अब ढिला भइसक्यो। तपाईँ तयारी, तपाईँहरूको 40 प्लसको टार्गेट बनाएर अगाडि बढ्नु होला। जागिर साँच्चै खाने हो भने पासै मात्रै फर्स्ट पेपर म पास हुन्छु भन्ने मात्रै सोच्नु भएको छ भने पासले मात्रै जागिर खान गाह्रो छ। कतिपय विषयमा त छ, अन्य विषयमा त्यो सम्भव छैन। त्यसकारण तपाईँले के हो भने पढ्दाखेरि विषयवस्तुलाई जान्ने, जाने भनेर फेरि त्यसलाई नहेर्ने चलन छ क्या हाम्रो। जाने भनेपछि नहेर्ने, नहेरेपछि बिर्सिने, त्यसलाई दोहोऱ्याइरहने। जानेको कुरा छ मैले जानेछु भनेर ठुलो नपल्टिने कि जानेकोलाई पनि दोहोऱ्याउने, फेरि हेर्ने, फेरि हेर्ने, पढ्ने, जति पढेर त्यसलाई चाहिँ कन्फिडेन्ट लेभल आउने, त्यससँग एकदमै चाहिँ फेभराइट हुने के, जति नजिक के हो त्यति चाहिँ तपाईँलाई पनि माया गर्छ। क्वेसनसँग, प्रश्नसँग, होइन, किताबसँग तपाईँ जति माया गर्नुहुन्छ त्यति तपाईँलाई पनि पछ्याउँछ। त्यसकारण माया अलि बढी गर्नुहोस्। लाइभमा आएर पनि हेरेर मात्रै नबस्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, एन्सर लेख्नुहोस् र केही न केही लेख्नुहोस्। उत्तरको चाहिँ अझै तपाईँले त्योभन्दा बढी जान्नु भएको छ लेख्नुहोस्। त्यहाँ हेरेर वाप्प परेर बस्ने, अर्कातिर अर्को चलाउने होइन, होइन। ल ल, सम्पूर्ण साथीहरूलाई 8 बजेको कक्षामा, रेगुलर कक्षामा जोडिनको लागि मैले अनुरोध गर्छु। अहिले चाहिँ टेक्निकल टिमलाई हस्तान्तरण गरेँ है त।
के धन्यवाद सर। आजको सेसन कस्तो लाग्यो? 25 24 मिनट एउटा क्वेसन ल ठिक छ, एकदम राम्रो। अब मावि दिने साथीहरूको सब्जेक्टमा कतिजना जति हुनुहुन्छ एकचोटि मेसेज गर्नु होला सबैजनाले है। हामी अहिले दोस्रो पक्ष स्टार्ट गरौँ या नगरौँ, तपाईँको सुझाव सल्लाह अनुसार हामी अगाडि बढ्नेछौँ। जति पनि साथीहरू हुनुहुन्छ, पहिला अब फर्स्ट पेपरको लागि एकदमै तपाईँहरूले अलिकति मिहिनेत गर्नुपर्छ। अझै फर्स्ट पेपरको लागि धेरैजनाको पुगेकै छैन, किनकि हामी तपाईँहरूको मूल्याङ्कन गरिरहेका छौँ सिस्टमबाट है। त्यही भएर मैले कहिले कहिले पोस्टै गरिदिएको हुन्छु। अनि यदि तपाईँहरू फर्स्ट पेपरमा 100% भनेको लगभग 60% भन्दा धेरै विद्यार्थीहरूले एक्जाम एटेन्ड गरे मध्येबाट तपाईँको 60% भन्दा धेरै विद्यार्थीहरूले रिजल्ट राम्रो लिएर आउनु भयो भने बल्ल तपाईँहरूलाई हामी सेकेन्ड पेपरमा लान्छौँ है। यत्तिकै हामी चलाएर न तपाईँहरूसँग राम्रो फर्स्ट पेपर गर्न सक्नुहुन्छ, अनि न सेकेन्ड पेपरलाई राम्रो हुन्छ। त्यसो गर्दा दुइटै पेपर बिग्रिने सम्भावना अहिले म्याक्सिमम देखिएको छ, किनकि तपाईँहरूले एक्जाम एटेम्प गरेर आउनुभएको छ, 32 33 32 33 20 मिलाउनु भएको छ, अनि तपाईँ आफै दोधार हुनुहुन्छ, मेरो हुन्नै क्या हो, मेरो हुन्नै क्या हो भनिराख्नु भएको छ है। त्यसो गर्दाखेरि अब तपाईँहरूकै सुझाव सल्लाह अनुसार मावि नेपाली कहिले सुरु हुन्छ? अब सुरु हुन्छ, अब सुरु हुन्छ। रिजल्ट तपाईँको एक हप्ता 10 दिनभित्र आइहाल्छ है। ल, सम्पूर्ण साथीहरूलाई मैले, सम्पूर्ण साथीहरू, नयाँ साथीहरू हुनुहुन्छ, पुरानो साथीहरू हुनुहुन्छ, सबको क्लास चाहिँ सेकेन्ड पेपरको हो होइन? अब सेकेन्ड पेपरको होइन, अब फर्स्ट पेपरकै छ 8 बजेबाट क्लास। कताबाट फर्म भर्नुभयो? ल, मेरो पनि इङ्ग्लिस हो है ना म्याम। ओके, ल, इङ्ग्लिसको पनि हाम्रो हुन्छ, नेपाली हुन्छ, सोसल हुन्छ है, सबै क्लासहरू हुन्छ, don't worry. त्यसको लागि जति पनि साथीहरू हुनुहुन्छ, ल हाम्रो लाइभमा पनि धेरैजना साथीहरू हुनुहुन्छ, जुमको साथीहरू सबै एडमिसन गरिसक्नु भएको छ सायद। एडमिसन नगरेको साथीहरूले पनि दीपक भूमि मेरो म्याथ, ओके म्याथ पनि हुन्छ है, हरिया छैन म्याम। अब फर्म भरिदिनु सबैजनाले, प्राविको निमाविको फर्म भरिदिनुहोस् है, फेरि समस्या आउन सक्छ सिस्टममा। ल, जति पनि साथीहरू हुनुहुन्छ सबैजनाले फेरि हाम्रो लाइभमा हुनुहुन्छ भने तपाईँहरूले ओके, लाइभमा जति पनि साथीहरू हुनुहुन्छ भने तपाईँले आफ्नो नम्बर छोडिदिनु होला, अथवा तपाईँले 985709584804 मा अहिले नै म्यासेज गर्नु होला है। अब क्लासको लागि 9857084804, त्यहाँ मैले म्यासेज छोडिदिएको छु, त्यसमा म्यासेज गर्नु होला। अनि नदिएको कुरामा सोध्ने हो, नबितेको कुरामा केमा सोध्ने हो, नबुझेको कुराहरू तपाईँको त्यही म्यासेजमै सोध्ने, यहाँ अहिले जसरी सोध्नु भएको छ नि त्यसरी नै सोध्ने है। सर आज सिस्टममा क्वेसन आयो, आइसक्यो, क्वेसन आएको छ। तपाईँको एडमिसन गरेकोले नम्बर दिन पर्दैन है, एडमिसन गरेकोले नम्बर दिन पर्दैन, एडमिसन नगरेकोले नम्बर दिनु। एडमिसन गरेको विद्यार्थीहरूलाई हामीले मजाले सिकाइरहेका छौँ होइन। सर प्राविको सेकेन्ड पेपरको, प्रासाको सेकेन्ड पेपर पनि हुन्छ। के गर्ने, हिजो अस्ति छुटेको क्लासको हाम्रो आफ्नै मोबाइल एप्लिकेसन छ, मजाले हेर्न पाउनुहुन्छ। आफ्नो युनिट कुन युनिट पढाइ भइरहेको छ त्यही युनिटबाट हेर्न पाउनुहुन्छ। जिके हिजोबाट सुरु भएको छ, शिक्षा अस्तिबाट सुरु भएको छ। ल, जति पनि साथीहरू हुनुहुन्छ एडमिसन नगरेको साथीहरूले म्यासेजमा कल गर्नु होला, वाट्सएप गर्नु होला है। यहाँ तपाईँलाई मैले अहिले 8 बजे नै तपाईँहरूलाई क्लासमा जोडाउने छु। 1500 रुपियाँ छ जम्मा तपाईँको एडमिसनको लागि है, 1500 रुपियाँ मात्रै छ, 1500। हजुर नमस्ते, एडमिसन गरिसक्नु भएको छ। 1500मा तपाईँहरूले निमावि प्राविसम्म प्रास फेरि खुल्छ कि नै? अब अर्को वर्ष खुल्छ प्रास है। अब सबै प्रदेशले सकिसक्यो, अब प्रासको अब अर्को वर्ष खुल्छ, आर्थिक 83मा खुल्छ है। 82का भ्याकेन्सीहरू सके, अब एक्जाम आउनु मात्रै बाँकी छ है त। ल, अबको क्लासको चाहिँ कति हो सर भन्नुभएको छ। अब 1500 रुपियाँ, 1500मा तपाईँले निमाविको फुल कोर्स, प्राविको फुल कोर्स पाउनुहुन्छ है अनलाइनमा। फिजिकलमा पनि हाम्रो बुटोल मिलन चोक चलिरहेको छ फिजिकल। इच्छुक विद्यार्थी हुनुहुन्छ भने फिजिकल क्लास लिने चाहना छ भने आउनु होला, कन्फिडेन्स छैन भने आउनु होला है। ल, सबैजनालाई मैले यो अनुरोध गरेँ। जति पनि साथीहरू हुनुहुन्छ, आजलाई हामी यति नै गरौँ। सबैजनाले 9857084800। ल, हाम्रो उस सर नम्बर छोडिदिनु भएको छ, मैले हजुरलाई पेमेन्ट डिटेल पठाइहाल्छु। पेमेन्ट गरेर हजुरको नाम र कन्ट्याक्ट पठाइदिइहाल्नु है पहिला। ल, भर्खरै पठाइदिनु, म 8 बजे तपाईँलाई क्लासमा जोडेर मात्रै अब म निस्किन्छु घर है। तपाईँको त्यो हाम्रो सावित्रा उहाँलाई त जतिखेर पनि तपाईँको क्लास चलिरहेको छ त, सिस्टमबाट जोडिनु न। अनि 10 चोटि मैले आफैले सिकाएँ ल हजुरलाई।
10 चोटि मैले सिकाएँ ल तपाईँलाई, त्यो आफै सिस्टमबाट जोडिनु, तपाईँले यहाँ मेसेज गर्ने आवश्यकतै छैन। सिस्टम तपाईँलाई त्यत्रो मोबाइल एप्लिकेसन दिएका छौँ त, अनि मोबाइल एप्लिकेसनबाट सबै कुराहरू त्यहाँ छ। प्रत्येक समयमा तपाईँको अहिलेका क्लासका 9 बजेका क्लासका भिडियो पनि तपाईँको रेकर्डेड भिडियोहरू पनि 9 बजे नै तपाईँको मोबाइल एप्लिकेसनमा अपडेट भइसकेका छन्। कुनै पनि क्लासको लागि कुनै पनि भिडियोहरू पेन्डिङमा छैन, त्यो कुरा ख्याल गर्नु होला है सबैले। आफूले कुन युनिट पढिरहेको छु त्यही युनिटमा गएर हेर्न होला, सबै त्यहीँ छन् है त। ल ल, आजलाई हामी यति नै गरौँ।
हजुर नमस्कार, सन्चै राम्रै आरामै हुनुहुन्छ? ल ल बधाई छ, त्यो पनि राम्रो कुरा हो होइन। त्यसरी मेहनत गरेर सफलता पाउनु भएकोमा ल बधाई छ। फेरि पनि अब चाहिँ यसलाई निरन्तरता दिनुहोला।
हजुर हजुर नमस्कार। हजुर हजुर हजुर। ए होइन, यो पुगेको त आज 4-5 दिन भयो, बल्ल पुग्यो भन्ने मेसेज आयो, के भयो? ए हिजो अस्ति देख्न थिएन। ए कहाँ हुनुहुन्थ्यो, कुन दुनियाँमा हुनुहुन्थ्यो, कुन संसारमा हुनुहुन्थ्यो? हजुर। अँ अँ। हस्। अँ, त्यो चाहिँ राम्रो भएको छैन। ओके। हस् हस् हस्। ओके, हस् बर्जु, तपाईँकै आज्ञा त भयो। ल।